हेलो साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? तपाईँलाई स्वागत छ मेरो अर्को भ्लग नम्बर 4 मा है। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँनिर। आज पनि म यही फार्ममा नै छु है, फार्ममा नै आइरहेको छु। हर फ्राइडे म यहीँ हुन्छु। आज चाहिँ तपाईँहरूलाई म देखाउँछु यहाँनिर माछा पालन कसरी हुन्छ है, तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो भिडियो लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट्स सेयर गरिदिनु होला। हेर्नुहोस् माछा पालन कसरी गरिन्छ। यहाँ हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ ट्याङ्की बनाएर चाहिँ यहाँ माछा पालेको रहेछ होइन। अनि यहाँनिर चाहिँ रातो खालके माछाहरू रहेछ है, माछाहरू रातो खालके माछाहरू रहेछ यहाँ ट्याङ्कीमा। अनि यो भर्खर अलिअलि बढ्दै रहेछ है। अब यसलाई चाहिँ चारो खुवाउनु हेरौँ है, चारो खुवाएर, चारो यहाँ रहेछ, म चारो हालिदिन्छु हेरौँ। यहाँनिर चारो रहेछ है, चारो हालिदिउँ। हेर्नुहोस् साथीहरू, माछा चारो एकैछिनमा खाइसक्यो है। अर्कोपट्टि पनि छ, अर्कोपट्टि खै यो माछाको नाम त थाहा भएन, अर्कोपट्टि छ। यहाँ चाहिँ रातो, उतापट्टि चाहिँ कालो खालके छ है। त्यसको त्यहाँ पनि जाउँ हेर्नु। र यतापट्टि चाहिँ रातो, यतापट्टि चाहिँ यो कालो खालके रहेछ होइन। यहाँ चाहिँ तपाईँहरूले कालो भएर बेसी देख्नु सक्नुहुँदैन। यसलाई पनि चारो हाल्दैमा अलिकति निक्लिन्छ होला बाहिर। हेर्नुहोस् छ है, ठुल्ठुलै छ। हेर्नुहोस्, यो चाहिँ कालो भएर पानी पनि मैला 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 रहेछ है, त्यही कारणले देख्दैन। यतापट्टि चाहिँ रातो छ है। हेर्नुहोस्, यो चाहिँ रातो भएकोले गर्दा देख्न सकिन्छ। हेर्नुहोस्, चारो हालिदिन्छु, चारो खाँदैछ। कस्तो लाग्यो साथीहरू भिडियो है? लाइक कमेन्ट सेयर गरिदिनु होला। नेक्स्ट टाइम फेरि आउने नै छु तपाईँहरूलाई अर्को रमाइलो ब्लग लिएर। आजलाई